ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
मित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। आज मैले तपाईको हातमा यी 10वटा औँलामा कतिवटा चक्र, कतिवटा शङ्ख छन्। कतिवटा शङ्ख हुने व्यक्ति धनी, करोडपति, सुखी र साक्षात लक्ष्मीको कृपा प्राप्ति गर्छ। कतिवटा चक्र हुने व्यक्ति निकै दुखी र असहाय हुने गर्छ। कतिवटा शङ्ख हुने व्यक्ति धनी हुन्छ, कतिवटा शङ्ख हुने व्यक्ति दुखी हुन्छ। आज यो 10वटा औँलामा शङ्ख र चक्रको बारेमा चर्चा गर्नेछु। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर अगाडि बढिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। हस्तरेखा विज्ञान अनुसार, समुद्री शास्त्र अनुसार भन्ने हो भने विशेष गरेर हस्तरेखा मानव जन्मद्वारा नै तयार भएर आएका हुन्छन् र शास्त्र अनुसार जुन व्यक्तिको हातको औँला जौ जस्तो हुन्छ त्यस्तो व्यक्ति निकै धनी हुन्छ। जुन व्यक्ति जौको जस्तो हुन्छ, तल पनि तिखारिएको माथि पनि तिखारिएको जस्तो, बिचमा मोटो हुने व्यक्तिहरूको जुन औँलाहरू यहाँ विशेष गरेर मोटो हुन्छ त्यो व्यक्ति जीवनको अत्यन्त धनी, लक्ष्मीको कृपा प्राप्ति गर्दछ र निकै भाग्यमानी राज जीवनको प्राप्ति गर्छ, राज सम्मान प्राप्ति गर्छ, समाजमा उसले प्रतिष्ठा, धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्छ जुन व्यक्तिको औँलाहरू जौको आकारको हुन्छ। यसै गरी त्यस्तै हातमा शङ्ख हुनु निकै उत्तम मानिन्छ। कुनै व्यक्तिको हातमा शङ्ख छ, यहाँ शङ्ख छ भने अझै धनी हुन्छ त्यो व्यक्ति। अर्को कुरा चाहिँ साक्षात विष्णुको स्वरूप लिएर जन्मेको हुन्छ, उसलाई साक्षात लक्ष्मीको कृपा प्राप्ति हुन्छ। अर्को कुरा जुन हातका औँलाहरूमा शङ्ख हुँदाखेरि, कुनै पनि व्यक्तिको शङ्ख हुँदाखेरि विशेष गरेर उसको जीवनमा कस्तो फल प्राप्ति हुन्छ, म आज कुन कुन औँलामा कति शङ्ख हुने, कति चक्र हुने व्यक्ति राम्रो हुन्छ भनेर यदि तपाईँको हातमा शङ्ख हुनु, चक्र हुनु निकै उत्तम मानिन्छ। जुन व्यक्तिको चारवटा औँलामा शङ्खको चिन्ह हुन्छ, यी चारवटा औँलामा तपाईँको कुनै पनि हातको चारवटा औँलामा तपाईँका शङ्खहरू छन् भने त्यो व्यक्तिले जीवनमा उच्च पद, प्रतिष्ठा, समाजमा मान सम्मान, देशको प्रतिनिधि, जनताको प्रतिनिधि, विभिन्न व्यक्तिलाई मार्गदर्शन, कुनै काउन्सिलिङका लागि उच्च पदमा पुग्ने, राजकीय सम्मानको प्राप्ति गर्ने, राज्यबाट पुरस्कार प्राप्ति गर्ने, जनताको समर्थनबाट पुरस्कार प्राप्त गर्ने निकै भाग्यमानी व्यक्ति मानिन्छ। यसै गरी पाँचवटा औँलामा शङ्ख भएका व्यक्तिहरू विदेशमा बस्ने गर्छन्। विदेशबाट धन सम्पत्ति प्राप्ति हुन्छ। आफ्नो जन्मस्थानबाट भन्दा, पैतृक सम्पत्ति भन्दा विदेशमा या कुनै आफ्नो सम्पत्तिबाट पर बसेर गरेका कामहरूमा निकै धन सम्पत्ति प्राप्त गर्छ र हातमा पाँचवटा शङ्ख हुने व्यक्तिको विशेष विदेशमा बसोबास, विदेशमा भ्रमण गर्ने, विदेशमा रहने, विदेशकै आइडीहरू प्राप्ति गर्ने व्यक्ति हुन्छ, जसका कारणले गर्दाखेरि उनीहरू विदेशबाट सुख र विदेशबाट धन सम्पत्ति, पाँचवटा औँलामा शङ्ख हुने व्यक्तिहरूले विदेशबाट धन पैसा प्राप्ति गर्छन्। यी हातमा तपाईँका पाँचवटै औँलामा शङ्ख हुने व्यक्तिहरू विदेशको बसोबास बढी हुन्छ र विदेशबाट धन सम्पत्ति कमाउँछ, विदेशमा गएर सुख भोग्छ। अब कुनै व्यक्तिको छवटा औँलामा यदि कुनै शङ्ख छन्, छवटा औँलामा शङ्ख भएका व्यक्ति विशेष गरेर धार्मिक र उन्नति, काउन्सिलिङ, धार्मिक विषयमा, अध्ययन शास्त्रहरूमा, धर्मशास्त्रहरूमा, वेद पुराणहरूमा उसले ज्ञान प्राप्ति गर्दछ र छवटा औँलामा शङ्ख हुने व्यक्ति विशेष गरेर अत्यन्त उत्तम फलको प्राप्ति गर्छ र दसैँवटा औँलामा शङ्ख भएका व्यक्तिहरू महात्मा हुने गर्छन्, ठुल्ठुला गुरु हुने गर्छन्। त्यसले उनीहरूको महात्मा हुने विश्वास राख्छ, अनेक प्रकारका ज्ञानहरू, शास्त्रहरू प्राप्ति गर्छ। उसको जीवनमा कुनै पनि दुःखहरू, सङ्कटहरू आउँदैनन् र धनधान्यबाट ऊ ठुलो जीवनमा सफलता प्राप्ति गर्छ। आठवटा औँलामा कुनै व्यक्तिको 8 औँलामा यदि शङ्ख छ भने त्यो व्यक्ति सुखी हुने, धनी हुने, राजा सम्मानको प्राप्ति हुने, राजपद प्रतिष्ठा सधैँ प्राप्ति हुने, उसको जीवनमा दुःखले छुँदै छुँदैन, रोगले छुँदैन, ऋणले छुँदैन, सुखकै जीवन उसले बिताउने गर्छ। जो स्पष्ट रूपमा 8वटा औँलामा कुनै व्यक्तिको शङ्ख छ औँलाहरूमा भने त्यो व्यक्ति जीवनको सर्वश्रेष्ठ धनी व्यक्तिमा गनिन्छ।
भाग्यमानी गनिन्छ। 20वटा औँलामा यदि तपाईँको यी दसैँ विशेष गरेर यी औँलाहरूमा जुन व्यक्ति चाहिँ तपाईँको लागि हातमा चक्र हुने भाग्यमानी हुन्छ भने दसैँवटा औँलामा यदि चक्र छ भनेदेखि उसले विशेष गरेर चक्र भएका व्यक्तिले संसार जित्ने शास्त्रमा उल्लेख गरिएको छ। यदि तपाईँको हातको दसैँवटा औँलामा चक्र छ भने यो औँलाहरूमा 5 औँला, यी 5 औँलामा यदि चक्र छ भने उसले संसार जित्ने शास्त्रमा उल्लेख गरिएको छ। ऊ संसारको एउटा चक्र वीर राजा बन्न सक्छ र उल्लेख शास्त्रमा साक्ष्य गरेको छ। एउटा चक्र भएको व्यक्ति जीवनमा अत्याधिक धनी, सुखी र बुद्धिमान हुन्छ शास्त्रमा बताएको छ। एउटा शङ्ख हुने, एउटा चक्र हुने व्यक्ति, एउटा औँलामा एउटा चक्र मात्र भएको व्यक्ति जीवनको बुद्धिमान हुन्छ भने दुईवटा भएको व्यक्ति सुन्दर स्वरूपको आकर्षित अरूलाई प्रभावित पार्ने खाले हुन्छ। यसै गरी जौको चिन्ह भएको व्यक्ति, विशेष गरेर जौको चिन्ह यदि औँलाहरूमा जौको चिन्ह पनि हुन्छ, यदि जौको चिन्ह भएको व्यक्तिको हातको औँलामा जौ जस्तो चिन्ह छ भने व्यक्ति निकै धनीमानी सुखी बताइन्छ शास्त्रले। र यो चिन्ह हुने व्यक्ति भाग्यमानी हुने गर्दछन्। समाजमा प्रतिष्ठा, सम्मान, आकर्षित व्यक्तिलाई सफल राजनीतिज्ञ हुने हस्तरेखा विज्ञानको दाबी र समुद्री शास्त्र र हस्तरेखाको दाबी रहेको छ। शङ्खको चिन्ह हुने व्यक्तिले उसको अध्यात्म दृष्टिले हातमा शङ्ख हुनु निकै शुभ मानिन्छ। अर्को कुरा, यदि हत्केलामा पनि तपाईँको शङ्ख छ भने त्यो व्यक्ति निकै लक्ष्मीको प्रिय हुन्छ, लक्ष्मीको कृपा प्राप्ति गर्छ, निकै धनको वृद्धि गर्छ। यस्ता व्यक्ति बुद्धिमान हुने बताइन्छ। जुन व्यक्तिका चारवटा औँलामा शङ्खको औँलामा शङ्खको चिन्ह हुन्छ, जुन व्यक्तिको चारवटा औँलामा शङ्खको चिन्ह हुन्छ, यो व्यक्ति सरकारी, राजनीतिक, कूटनीतिक, पोलिटिसी, सामाजिक संस्था, उच्च पद प्रतिष्ठा आदिबाट र पाँचै औँलामा चिन्ह हुने व्यक्तिले विदेशमा रहेर धन आर्जन गरेर गाउँ प्रतिनिधिको र बाबुआमाको नामलाई रोशन गर्छ। र यसै गरी छवटा औँलामा शङ्ख हुने धार्मिक विश्वास हुने र यसै गरी यी व्यक्तिहरू दसैँवटा औँलामा शङ्ख हुने व्यक्ति महात्मा बुद्धिमान र सफलता सुखी हुन्छ भने यसै गरी हामीले समुद्र शास्त्र हस्तरेखामा चक्र हुनेको बारेमा धेरै चर्चा गरिएको छ भने 10वटा औँलामा साँच्चै नै शङ्ख छ भने उसले संसार जित्छ भनेर बताइएको छ र एउटा औँलामा शङ्ख हुने बुद्धिमान हुन्छ। अब यसै गरी मैले तपाईँलाई विशेष गरेर अन्य कुराहरूको पनि जानकारी दिन्छु। यदि तपाईँ सूर्य पर्वत, यसलाई सूर्य पर्वत भनिन्छ, सूर्य पर्वत, यो सूर्य पर्वत तपाईँको हातको औँलाको चोर औँला फेदमा सूर्य पर्वत रहेको छ, यसरी तपाईँको यहाँ गएको छ। कुनै रेखाहरू उच्च सरकारी पद प्रतिष्ठा, मान सम्मान, सूर्य रेखा सफा छ, राम्रो छ, सूर्य रेखालाई कसैले काटेको छैन भने उच्च, यहाँ सूर्य रेखा यो हुन्छ है, सूर्य रेखा यो हुन्छ, सबैले हेर्नुहोला यो सूर्य रेखा यहाँ यसरी यो एकदम क्लियर छ, स्पष्ट छ, राम्रो छ भने त्यो सरकारी क्षेत्रमा उच्च पद प्रतिष्ठामा पुगेरै छोड्छ। त्यसमा त्रिभुज बनेको छ भने त्यो देश विदेशमा, देशमा मात्र नभई विदेशमा पनि नाम र ख्याति प्राप्त गर्दछ, यो विश्वास रहेको छ। शङ्खको चक्रको फल, यदि शङ्ख हामीले शङ्खको चिन्ह मुख्यतः तीन प्रकारका भेटिन्छन्, जस्तै एउटा बायाँतर्फ घुमेको शङ्ख, अर्को दायाँ शङ्ख घुमेको, एउटा तपाईँको लागि विशेष गरेर शङ्खको तपाईँको लागि र मिश्रित प्रकारको केही मिश्रित भएको शङ्ख बायाँ दायाँतर्फ घुमे जस्तो देखिने, औँलामा बायाँ घुमेको शङ्खको चिन्ह यस्ता व्यक्तिहरूलाई प्राय विदेशको अवसरहरू प्राप्ति हुन्छ, विदेशबाट सफलता मिल्छ। यो प्राप्त भई मेहनतले बलले समाजमा प्रतिष्ठा कमाउँछ। अर्को जातक व्यक्तिले अध्यात्मतर्फ बढी रुचि राख्छ र उसलाई चाहिँ रुचि गराउनुमा साथै धर्ममा आस्था पनि राख्छ। यस प्रकारका शङ्ख महिलाको लागि पनि अत्यन्त सुखदायक र भाग्यशाली बनाउँछ। दायाँतर्फ अब बायाँतर्फ घुमेको शङ्खले चाहिँ त्यसरी विदेश बसोबास यी अनेक गराउँछ भने दायाँतर्फ घुमेको शङ्खको चक्रले चाहिँ यस्ता व्यक्तिलाई भाग्यशाली, धनवान, ज्ञानी, प्रतिभाशाली, धर्मात्मा यसै गरी बढेर तपाईँको अनेक प्रकारका सुख समृद्धिहरू, राज्य सुखहरू, पुरस्कारहरूको वृद्धि गराइदिन्छ र विभिन्न तर्फ मोडिएको शङ्खको चक्र छ भने त्यस्तो अवस्थामा यो शङ्खले भिन्नै प्रकारको फल दिन्छ र भौतिक लालसाको गुणहरू उत्पन्न गराउँछ, पैसाको लालचमा वृद्धि गराउँछ, बुद्धि तीव्रताको कम हुन्छ, जातकले उच्च गुणस्तरीयता अनुसार नगरेर विचारधार ग्रसित हुन पुग्छ। शङ्खको हामीले यसरी कुरा गरेका थियौँ। यदि बढी औँलामा बढी औँला जुन छ यो बुढी औँला तपाईँको लागि बायाँ घुमेको शङ्ख भएमा जातकले जीवनमा धेरै हानि नोक्सानी कठिन अवस्थाको सामना गर्नुपर्छ। आउनेवाला समय कष्टकार निरसताको भाव हुन्छ र औँठा तपाईँको दायाँ घुमेको शङ्ख छ भने, यो औँलामा दायाँ घुमेको शङ्ख छ भने भाग्यशाली, धनी, राजसुखहरू, समृद्धिहरू प्राप्ति गर्छ। बायाँ घुमेको शङ्खको चिन्ह छ भने यसले तर्जनी औँलामा, चोरी औँलामा जातक इष्टमित्रबाट धन, मान, सम्मान, लोक्सनी बेर्नुपर्छ। कान्छी औँलामा तपाईँको लागि तर्जनी औँलामा, यो औँलामा यदि छ भनेदेखि त्यस्ता व्यक्तिले चाहिँ दायाँ घुमेको शङ्ख छ भने यस व्यक्तिले जीवनमा केही आपन गर्नुपर्ने हुन्छ। मध्यम औँलाको टुप्पोमा दायाँ घुमेको शङ्ख छ भने जातकले धन पैसाको कमी चाहिँ हुँदैन, जातक धार्मिक विचारको स्वामी हुन्छ। र अनामिका कान्छी औँलामा रहेको यदि शङ्ख दाहिनेतिर घुमेको छ भने धन पैसाको नष्ट हुन्छ। कान्छी औँलामा हामीले जुन घुमेको शङ्ख छ त्यसलाई व्ययद्वारा धेरै पैसा कमाउँछ, व्यापार व्यवसायबाट पनि भनिन्छ। र यो औँलामा अलिकति खर्च हुन्छ, यो पैसामा यसमा दायाँ घुमेको छ भने धन सम्पत्तिहरू पैसाहरू प्रशस्त कमाउने विश्वास गरिन्छ। र यसै गरी भिडियोलाई निरन्तर लाइक, सेयर, कमेन्ट गर्नुहोला। मैले तपाईलाई विभिन्न शङ्खको बारेमा जानकारी दिएँ। यसै गरी हरेक मानिसको जन्मजातबाट खुट्टामा हातमा चक्र हुने गर्दछन् र यसलाई अत्यन्त शुभ मानिन्छ शङ्ख चक्र हुनु। कतिको हातमा चक्र भएर कतिको हातमा शङ्ख भएर पनि घुमेको हुन्छ। त्यसकारणले गर्दाखेरि यसमा चाहिँ हामीले ज्योतिष शास्त्र अनुसार भगवान श्री कृष्णले पनि चोर औँलामा चक्र धारण गरेका थिए, किनकि यो चोर औँलामा चक्र भयो भने व्यक्ति चतुर, साहसी, आँट, बल, पराक्रमी र ज्योतिष शास्त्र, समुद्र शास्त्रमा चाहिँ हाम्रो हातमा शङ्ख हुने व्यक्ति अनेक प्रतिफल प्राप्ति गराउँछ। एउटा चक्र छ भने पनि चोर औँलामा भने त्यो व्यक्ति सुन्दर, चतुर, मिठो बोली, मिठास, कुशल, बाठो र कुशलता बिचमा बाधा आएका त्यसले सफलता प्राप्ति गर्दछ। यसै गरी तपाईँको अर्को कुरा चाहिँ तपाईँको लागि दुईवटा चक्र छन् भने व्यक्ति सुन्दर, सफलता प्रेमी हुन्छ। तिनवटा चक्र भए व्यक्ति विभिन्न खोज क्षेत्रमा सफलता प्राप्ति गर्दछ। जो चारवटा चक्र भएमा व्यक्ति स्वाभाविक हुन्छ र यसै गरी उसले स्वभाव जति भए पनि नपुग्ने, अलिकति घमण्डी स्वभावको हुन्छ। पाँचवटा चक्र भए व्यक्ति धनी, विज्ञान, अत्यन्त ज्ञानी पनि हुन्छ। यसै गरी छवटा चक्र भएको व्यक्ति लगनशीलताको धार्मिक व्यक्तिको धनी हुन्छ। यसै गरी तपाईँको लागि सुन्दर, विश्वास गर्ने हुन्छ र अलिकति ढिलासुस्ती हुन्छ। यसै गरी विभिन्न यी कुराहरू हुन्छन् र यसै गरी हातमा दश हातमा शङ्ख हुने महापुरुष राज्य पूजक हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसरी हामीले यी विभिन्न कुराहरू गर्दाखेरि सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अब यी विभिन्न जानकारीहरू मैले लिएर उपस्थित भएको थिएँ। फेरि पनि अर्को भिडियो लिएर म उपस्थित।